अब हामी देशमै बसिरहँदा धेरै कुरा देखिरहेको हुँदैन, एक्सपिरियन्स गरेको हुँदैन। अब त्यो थिङ्किङ अथवा आफ्नो पर्सेप्सन पनि चेन्ज गर्ने हो भने चाहिँ I strongly recommend कि एकदमै धेरै ट्राभल गर्नुपर्छ होइन। ट्राभल गर्दै गइसकेपछि बिस्तारै कुराहरू बुझिन्छ। एउटा चिजलाई एउटा एङ्गलबाट मात्रै हेर्नुभन्दा यताबाट नि यताबाट नि हेऱ्यो भने चाहिँ बिस्तारै पर्सेप्सन पनि वाइड हुँदै जान्छ। नोम्याडिक भनेको लाइफस्टाइल कस्तो भन्दाखेरि चाहिँ काम पनि सधैँ भइरहेको हुन्छ, घुमिरहेको पनि हुन्छ होइन। एउटा स्पेसिफिक लोकेसन भएन, अब 2 महिना यो लोकेसनमा गएर काम गर्छु भने पनि पायो है त, होइन घरै बसेर काम गर्छु भने पनि पायो। अब डिजिटल नोम्याड भन्न पाएको छैन, रिमोट जब हुन्छ। रिमोट जब भइसकेपछि चाहिँ एउटा ल्यापटप बोक्यो, त्यसपछि जहाँ जानु मन लाग्यो गयो।
जहाँबाट युएसमा गएर मलाई काम गर्नु पऱ्यो भने त्यो $1000 मेरो लागि कम्पनीले दिएर केही कामै छैन। म नेपालमा बसेर काम गर्दा त $1000 त मेरो लागि त ह्युज अमाउन्ट भयो नि त होइन।
त्यो 135 भनेको अब नेपालमा त जब गरेर 135 कमाउनु अलिकति गाह्रै छ होइन।
1,35,000 रुपियाँ पर्न जान्छ। गाह्रो छ हो।
कोही अब क्रिप्टोमा लागिरहेको हुन्छ, कुनै के गरेर हुन्छ, कोही भिडियो एडिटिङ खतरा गरेर हुन्छ होइन, कोही कन्टेन्ट क्रिएसनमा खतरा छ। अब टिकटकमै पनि भाइरल भएर पनि as a full time content creator भएर मजाले बिजनेस गरेर पनि हामी देखिरहेछौँ होइन। डिफ्रेन्ट कन्ट्रिजहरूमा, युरोपमै पनि अब जान मन लाग्यो भने चाहिँ डिजिटल नोम्याड भिजा भन्ने पनि धेरै कन्ट्रीले इन्ट्रोड्युस गरेको छ। अब फेरि पनि युरोप चाहिँ अलिकति अब हामी एसियन कन्ट्रीमा बसिरहला अलिकति एक्सपेन्सिभ फिल होला। कोभिडभन्दा अगाडि चाहिँ धेरै कम्पनीजहरू चाहिँ एकदम रेसिस्टिभ के, अफिसै नआए पनि काम गर्न मिल्छ र काम कसरी हुन्छ, काम ठग्छन् कि भन्ने खालको कुरा हुन्थ्यो। तर अहिले चाहिँ कोभिड पछि चाहिँ के भएको छ, वर्ल्ड नै केमा ओपन भएको छ भन्दाखेरि चाहिँ रिमोट जब्समा होइन, अनि त्यसपछि ओभरसिजको पिपलहरू हायर गर्ने कुराहरूमा अलिकति इन्टरनेट फ्रेन्डलीहरू भएको छ। ठुलै कम्पनीहरू पनि करियर पनि अहिले चाहिँ के भयो, पैसा कमाउनलाई चाहिँ सिरियस जब गर्नै पर्दैन क्या। अब कसैको छोराछोरी होला गेम खेल्दा होला एकदम धेरै होइन, तपाईँलाई चाहिँ अब के लागिरह होला भन्दा चाहिँ ला मेरो छोराछोरी चाहिँ दिनभरि गेम खेल्छ, गेम खेलेर बिर्से लागि बिग्रे लागि भन्ने होला होइन। तर गेम खेलेर नि बच्चाहरूले पैसा कमाएर हुन्छ क्या अहिले। अहिले चाहिँ हाम्रो लागि चाहिँ भनेको विदेशमा हुने नेपाली भन्दा मलाई चाहिँ के लाग्छ भन्दा नेपालमा हुने नेपाली स्किलफुल छ, उसले टिम म्यानेज गर्न सक्छ, एउटा चिज केही बिल्ड गर्न सक्छ भन्ने चाहिँ उसलाई चाहिँ एकदम ठुलो अपर्च्युनिटी छ कि।
साथीहरू नमस्कार, यी भाइ हुन् दिपेश, यिनको हाइट धेरै भने यीसँग कुरा गर्न मैले यसरी कुरा गर्नुपर्छ जस्तो लाग्यो। हामी यो कुरा मैले चाहिँ यीसँग के धेरै नलेज छ, धेरै चिजको नलेज छ, त्यो मध्ये आज चाहिँ यसमा हामी कुराकानी गर्न जाँदैछौँ डिजिटल नोमाड, फ्रिलान्सिङ। मान्छेले चाहिँ हामीले चाहिँ अर्निङसँग रिलेटेड अलिक धेरै कुराकानी गर्छौँ। दिपेश चाहिँ काठमाडौँमै बस्छन् नेपालमा, अनि यिनले चाहिँ स्पेसली बाहिरको धेरै काम गर्छन्, मतलब एक हिसाबले इन्डाइरेक्टली भनौँ कि डाइरेक्टली भनौँ डलर चाहिँ भित्राइरहेछन् अथवा नेपालमा बसेर दिराममा पनि कमाइ गरिरहेछन् यिनले, भन्दा पनि केही फरक पर्दैन। अनि आज चाहिँ लगभग दुबईबाट 150 किलोमिटर टाढा हत्तामा, दुबईको हत्तामा हामी आएर यो गफ गर्ने हामीलाई मौका मिल्यो। अनि आज भाइसँग हामीले एकदम धेरै जति सकिन्छ छोटोमा धेरै इन्फर्मेसन लिने कोसिस गर्छौँ। ठिक छ दिपेश?
ठिक छ,
तिमीहरूले फेसबुक लाइभ पनि चलाउँथ्यौ। दिपेश नेपालमै बस्छन् अहिले है, यहाँ चाहिँ बस्दैनन्, अहिले घुम्न आएको हुन्। घुम्न मात्रै होइन, काम पनि खतरा चलेर होला होइन तिम्रो त?
काम भइरहेछ।
ल
जे भए नि अब नोम्याडिक भनेको लाइफस्टाइल कस्तो भन्दाखेरि चाहिँ काम पनि सधैँ भइरहेको हुन्छ, घुमिरहेको पनि हुन्छ होइन। एउटा स्पेसिफिक लोकेसन भएन, अब 2 महिना यो लोकेसनमा गएर काम गर्छु भने पनि पायो है त, होइन घरै बसेर काम गर्छु भने पनि पायो। अब डिजिटल नोम्याड भन्न पाएको छैन, रिमोट जब हुन्छ। रिमोट जब भइसकेपछि चाहिँ एउटा ल्यापटप बोक्यो, त्यसपछि जहाँ जानु मन लाग्यो गयो, बस्यो होइन।
जहाँबाट
अहिले चाहिँ अब कन्ट्रिजहरूमा, डिफ्रेन्ट कन्ट्रिजहरूमा, युरोपमै पनि अब जानु मन लाग्यो भने चाहिँ डिजिटल नोम्याड भिजा भन्ने पनि धेरै कन्ट्रीले इन्ट्रोड्युस गरेको छ। अब फेरि पनि युरोप चाहिँ अलिकति अब हामी एसियन कन्ट्रीमा बसिरहला अलिकति एक्सपेन्सिभ फिल होला। तर अब यतातिर आउने, गल्फमा आउने अथवा थाइल्यान्ड जाने होइन, अथवा बाली नै जाने, इन्डोनेसिया खालको यो खालको लोकेसनहरू चाहिँ हामीलाई एकदम भाइबल पनि हुन्छ। प्लस अब networking, if you want to meet होइन सिमिलर पिपल, नोम्याडिकहरू। अब यहाँ दुबई, युएई भनेको चाहिँ कस्तो ठाउँ भन्दाखेरि चाहिँ हामी एसियनहरूको लागि पनि राम्रो ठाउँ, प्लस युरोपियनहरूको लागि पनि ठ्याक सेन्टर खालको ठाउँ छ।
सेन्टर हब पनि भयो ट्याक्कै।
त्यही भएर चाहिँ यहाँ आयो भने चाहिँ अलिकति उताको पिपलहरू पनि भेट्ने, अलिकति माइन्डसेट पनि होइन। अब हामी देशमै बसिरहँदा धेरै कुरा देखिरहेको हुँदैन, एक्सपिरियन्स गरेको हुँदैन। अब त्यो थिङ्किङ अथवा आफ्नो पर्सेप्सन पनि चेन्ज गर्ने हो भने चाहिँ I strongly recommend कि एकदमै धेरै ट्राभल गर्नुपर्छ होइन। ट्राभल गर्दै गइसकेपछि बिस्तारै कुराहरू बुझिन्छ। एउटा चिजलाई एउटा एङ्गलबाट मात्रै हेर्नुभन्दा यताबाट नि यताबाट नि हेऱ्यो भने चाहिँ बिस्तारै पर्सेप्सन पनि वाइड हुँदै जान्छ। त्यही भएर चाहिँ अब म युएई आइपुगेको थिएँ, फर्स्ट टाइम हो मेरो योपालि युएई। अनि त्यो गर्दा अब भिनाजुलाई पनि भेट भयो, उहाँ चाहिँ मेरो भिनाजु हो होइन, भिनाजुलाई पनि भेट भयो। अनि आउँदै गर्दाखेरि चाहिँ एक्सपिरियन्स सेयर गरौँ न, एउटा भिडियो खिचौँ न भन्ने खालको कुरा भयो। अनि त्यही भएर चाहिँ हामी चाहिँ गफ गर्दैछौँ क्या अहिले।
एकदमै सही। अनि अर्को कुरा चाहिँ जस्तै डिजिटल नोमाड कतिलाई थाहा नहुनसक्छ। डिजिटल नोमाड भनेको चाहिँ डिजिटल्ली रूपमा बसेर काम गर्ने होइन, जहाँ बसेर पनि काम गर्नु चाहिँ it's a flexible, stable internet हुनु पऱ्यो, ल्यापटप हुनु पऱ्यो, सक्यो खलास। त्यति भयो भने नोमाड भने चाहिँ घुमन्ते अरे हो। डिजिटल नोमाडको परिभाषा त्यही होला।
त्यस्तै भयो। नोम्याड भने चाहिँ अब पहिला नोम्याडिक लाइफस्टाइल भन्दा चाहिँ एउटा ठाउँमा नबस्ने खालको हुन्छ। फेरि पनि अब अहिले चाहिँ के भन्दा च्याक्क कोभिड पछि होइन, अब कोभिडभन्दा अगाडि चाहिँ धेरै कम्पनीजहरू चाहिँ एकदम रेसिस्टिभ के, अब अफिसै नआए पनि काम गर्न मिल्छ र काम कसरी हुन्छ, काम ठग्छन् कि भन्ने खालको कुरा हुन्थ्यो।
अँ अँ अँ
तर अहिले चाहिँ कोभिड पछि चाहिँ के भएको छ, वर्ल्ड नै केमा ओपन भएको छ भन्दाखेरि चाहिँ रिमोट जब्समा होइन, अनि त्यसपछि ओभरसिजको पिपलहरू हायर गर्ने कुराहरूमा अलिकति इन्टरनेट फ्रेन्डलीहरू भएको छ ठुलै कम्पनीहरू पनि। त्यो गर्दा चाहिँ हामीले अहिले पनि न्युजहरू चाहिँ ठुल्ठुलो कम्पनीले चाहिँ एकदम धेरै मान्छेहरू लेअफ गरे भनेर सुन्छौँ नि, त्यसको सट्टामा चाहिँ ओभरसिजमा हायर गरिरहेछ क्या।
अँ ओके, उनीहरूले जस्तै अब मानौँ म आफै म मेरो लागि $1000 युएसमा गएर मलाई काम गर्नु पऱ्यो भने त्यो $1000 मेरो लागि कम्पनीले दिएर केही कामै छैन। म नेपालमा बसेर काम गर्दा त $1000 त मेरो लागि त ह्युज अमाउन्ट भयो नि त होइन?
होइन, अब त्यो 135 भनेको अब नेपालमा त जब गरेर 135 कमाउनु अलिकति गाह्रै छ होइन।
1,35,000 रुपियाँ पर्न जान्छ। हजार हो, सही।
त्यो गर्दाखेरि चाहिँ अब फेरि युएसलाई चाहिँ $1000 भने केही पनि होइन कि। त्यही भएर चाहिँ स्किल्स छ भने होइन, अथवा केही पर्स्यु गर्दै हुनुहुन्छ, हबीलाई अझ स्किल लाँदै हुनुहुन्छ जुन चाहिँ अनलाइनमा गर्न मिल्छ, त्यो खालको कन्टेन्ट अथवा त्यो खालको चाहिँ अलिकति स्किल सेट डेभलप भयो भने चाहिँ लाइफ नेपालमै पनि इजी छ।
ओके, अब हामी थोरै लामो विषय हो कि धेरै धेरै कुरा हुन्छन् होइन। थोरैमा भन्दाखेरि कोही मान्छे कुनै स्पेसिफिक कुन कुन स्किलहरू टाइपको हुन्छ नि, एउटा कुन टाइपको स्किल चाहिँ एकदम डिमान्डिङ छ मार्केटमा, अनि त्यो स्किल लिनको लागि चाहिँ आफूसँग चाहिँ कतिको कतिको मान्छेले लिन सक्छ। जस्तै हाम्रो त स्पेसल्ली तिमी काठमाडौँमा पढ्यौ, त्यो पनि तिम्रो अहिलेको काम गरेर फिल्डसँग त्यो जुन पढाइ फिल्ड हो त्यो मिल्छ कि मिल्दैन पहिला त्यो भन्नु।
हजुर मिल्दैन है। अब म यहाँ आएर क्लाइन्टहरू पनि भेटेँ होइन, अनि हामी सबैजनाको चाहिँ एउटा डिस्कसनै के हो भन्दाखेरि के पढिरहेछ अहिले, के काम गरिरहेछ होइन।
एकछिन। अँ अँ
अनि हामी 5-6 जना थियौँ, सबैजनाले पढाएर अहिले काम गरेर चाहिँ सबैको डिफ्रेन्ट छ क्या होइन।
ओके।
त्यो गर्दाखेरि चाहिँ अब पहिला चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ एउटा सेट राउट भयो, हामी स्कुल पढ्यौँ, कलेज पढ्यौँ, कलेज सकिन्छ, एउटा कर्पोरेट जब गऱ्यो, सेटल भयो, पेन्सन लियो, रिटायर भयो भन्ने खालको कुरा भयो।
अँ अँ
तर अब अहिलेको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीसँग यति धेरै इन्फर्मेसनको एक्सेस छ कि हामीले जे मन लाग्यो त्यो पर्स्यु गर्न पायो कि इन्ट्रेस्ट लागेको चिज है।
ओके, आफूलाई इन्ट्रेस्ट लागेको चिजहरू, अपर्च्युनिटी भएको, इन्ट्रेस्ट लागेको र अपर्च्युनिटी भएको म्याच गरेर होइन।
एक्ज्याक्टली होइन, त्यो सबै चिज भयो।
अँ
अब फेरि करियर पनि अहिले चाहिँ के भयो, पैसा कमाउनलाई चाहिँ सिरियस जब गर्नै पर्दैन क्या होइन।
अँ
अब कसैको छोराछोरी होला गेम खेलेर होला एकदम धेरै होइन, अनि तपाईँलाई चाहिँ अब के लागिरह होला भन्दा चाहिँ ला मेरो छोराछोरी चाहिँ दिनभरि गेम खेल्छ, गेम खेलेर बिर्सेला कि बिग्रेला कि भन्ने होला होइन।
अँ अँ
तर गेम खेलेर नि बच्चाहरूले पैसा कमाएर हुन्छ क्या अहिले होइन।
अँ
अब कसैले के गरेर हुन्छ, भिडियो एडिटिङ टिकटक धेरै चलाउँछ होला होइन।
अँ
अब टिकटक चलाउँदा ओहो ल मेरो बच्चाहरू चाहिँ जतिखेर पनि टिकटकमा झुन्डिरहेछ, के होला बिग्रेला कि भन्ने कुरा हुन्छ।
अँ
के हुन्छ अब टिकटकबाटै पैसा कमाइरहेको हुन्छ होइन।
अँ सही।
अहिले चाहिँ यति धेरै नयाँ चिज छ कि त्यो अनलाइनमा चाहिँ मनी मेक गर्नको लागि होइन। अब कतिपय कुरा कोही कोही ट्रेडिङ गरेर हुन्छ होइन, कोही कोही क्रिप्टोमा एकदम लागिरह होला होइन।
अँ
अनि अब त्यो खालको कुराहरू, माइनिङको कुराहरू अहिले एकदम क्रिप्टो माइनिङहरू पनि एकदम धेरै साँच्चीकै नै जेन्युनली पैसा कमाइरहेहरू पनि छ होइन। यति धेरै नयाँ एभिन्युजहरू खुलिरहेछ कि अब अहिले चाहिँ हाम्रो लागि चाहिँ भनेको विदेशमा हुने नेपाली भन्दा मलाई चाहिँ के लाग्छ भन्दा नेपालमा हुने नेपाली स्किलफुल छ, उसले टिम म्यानेज गर्न सक्छ, एउटा चिज केही बिल्ड गर्न सक्छ भने चाहिँ उसलाई चाहिँ एकदम ठुलो अपर्च्युनिटी छ कि। किन छ भन्दाखेरि चाहिँ काम आइहाल्छ, उसले टिम म्यानेज गरेर मजाले सोर्स मात्र गर्न सक्यो भने पनि
अँ भन्नाले विदेशको कम्पनीहरूले चाहिँ नेपालमै आफ्नो टिम, पुरै टिम पनि राखेको हुन्छ, नेपाल, पाकिस्तान, इन्डिया त्यस्तो छ।
हुन्छ। अब त्यो चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ टु वेमा हुन्छ होइन।
ओके।
अब कोही चाहिँ बाहिर गएर लिङ्क, मेरो एउटा साथी छ होइन, ऊ चाहिँ हामीसँग पढेको इन्जिनियरिङ, ऊ चाहिँ फर्स्टमा थाइल्यान्ड गयो, त्यसपछि ऊ अस्ट्रेलिया गयो।
अँ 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 अँ
अब अस्ट्रेलियामा उसको सिटिजन भइसक्यो अस्ट्रेलियाको, तर ऊ अहिले नेपालमा छ कि।
अँ अँ
उसले चाहिँ उताबाट प्रोजेक्ट ल्याएर यहाँ सफ्टवेयर डेभलपमेन्टको काम गरिरहेछ।
ओके।
उसको यहाँ टिम पनि छ, मजाको छ, उसको पे स्केल पनि छ होइन, उसको इक्विटी पनि छ त्यो कम्पनीमा होइन। अब त्यो गर्दा चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ त वहीँ बस्नु परेन नि त होइन।
अँ तर स्यालेरी अथवा अर्निङ चाहिँ वहीँको हिसाबले भएको छ,
अर्निङ उहीको हिसाबले हुन्छ, ऊ यहाँ बसिरहेछ।
कस्ट अफ लिभिङ चाहिँ सस्तो पऱ्यो नेपालमा।
अनि अब नेपालमा बस्नुको एउटा फाइदा चाहिँ के भन्दा पैसा बच्छ होइन।
अँ
हाम्रो त काहीँ न काहीँ पेरेन्ट्सको एउटा घर जस्तो हुन्छ होइन, अथवा रेन्टै बस्नु पऱ्यो भने रेन्ट त्यति धेरै छैन, प्लस लिभिङ कस्ट त एकदम सस्तो छ नि त।
अँ धेरै
अनि अब त अनि त्यसपछि अब तपाईँ चाहिँ ल उताकै लेभलको गर्नुभयो भने त ट्याक्सेस पनि त्यति धेरै छैन होइन।
इन्टरनेट सस्तो छ, धेरै चिजहरू होइन। अँ
त्यो गर्दाखेरि चाहिँ अब डलर रन गर्नुहुन्छ भने त झनै अब ट्याक्स धेरै धेरै तिर्नु पर्दैन, 5% छ।
अँ
अब त्यो गर्दाखेरि चाहिँ तपाईँको यति धेरै पैसा बच्छ नि, त्यो चाहिँ तपाईँले चाहिँ अब लग्जरी भनौँ कि अझ पार्ट अफ एक्सपिरियन्स, अब लाइफ भनेको एक्सपिरियन्स पनि हो होइन। अब बाहिर जाने भए बाहिर जाने, अथवा त्यहाँ केही किन्ने भए केही किन्ने, पैसा एकदमै धेरै बच्छ क्या। त्यो गर्दाखेरि चाहिँ राम्रै छ अनलाइन गर्न सक्यो भने।
एकैछिन यो भिडियो जुन तपाईँले देखिराख्नु भएको छ, यो भिडियोसँग रिलेटेड वेट सक्सेसले कुनै सेवा चाहिँ प्रदान गर्दैन। तर यदि तपाईँ रेमिटेन्स आइपिओ खोल्न चाहनुहुन्छ विदेशबाट, एसएसएफसँग रिलेटेड कुनै काम गर्न चाहनुहुन्छ, एसआइपीसँग रिलेटेड कुनै काम गर्न चाहनुहुन्छ, नेपालको सेयर मार्केटमा तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ, अथवा सानो ठुलो तपाईँले दुःखले कमाएको पैसालाई नेपालमा म्यानेज गर्न चाहनुहुन्छ भने 500देखि 5 लाखसम्म तपाईँ जतिसुकै गर्न सक्नुहुन्छ। त्यसको लागि हामी तपाईँलाई ह्यान्ड टु ह्यान्ड सपोर्ट गर्नेछौँ। आसपासमा कतै नम्बर छ, कन्ट्याक्ट गर्नुहोला। अनलाइनमा एकदमै दुई चारवटा चिजहरू कुन कुन टाइपको हुनसक्छ, के के कामहरू हुनसक्छ, त्यो कहाँ कहाँबाट सिक्न सकिन्छ, कुन एजको कुन ल्याङ्ग्वेज स्किल भएको मान्छेले त्यो चिजहरू सिक्न सक्छ जस्तो लाग्छ?
अब अहिलेको यङ्स्टर्सहरू होइन, जो 18-20 छ होइन, उनीहरूले एकदम धेरै एक्सप्लोर गरिरहेछ। अनि सानो सानो सिटी छ, काठमाडौँको मात्र होइन क्या। योभन्दा अगाडि चाहिँ के हुन्थ्यो, अपर्च्युनिटी भनेको काठमाडौँ मात्रै, काठमाडौँ नै आएर पढ्नुपर्छ, काठमाडौँकै कलेज पढ्नुपर्छ भन्ने खालको कुराहरू। मैले अब बुटवलको भाइहरू हुन्छ होइन, उनीहरूले एकदम राम्रो एजेन्सी स्पेसमै काम गरेर मैले देखाएको छु होइन। अब त्यस्तै अब अरू अरू सिटीको मान्छेहरू पनि होइन, कोही अब क्रिप्टोमा लागिरहेको हुन्छ, कुनै के गरेर हुन्छ, कोही भिडियो एडिटिङ खतरा गरेर हुन्छ होइन, कोही कन्टेन्ट क्रिएसनमा खतरा छ। अब टिकटकमै पनि भाइरल भएर पनि as a full time content creator भएर मजाले बिजनेस गरेर पनि हामी देखिरहेछौँ होइन। त्यो गर्दाखेरि चाहिँ अब जे पनि गर्न मिल्यो क्या होइन। ऊ कोही मान्छे केहीमा इन्ट्रेस्टेड छ एउटा स्पेसिफिक, उसलाई भिडियो अलिअलि एडिट गरिरहेछ, आफ्नै भिडियो मजाले बनाइरहेछ भने पनि उसले स्विच गरेर as a content creator job switch गर्न पाएको छैन, के हुन्छ, उसको ग्रोथ चाहिँ एकदम माथि हुन्छ कि होइन।
भिडियो एडिटिङ भयो, ग्राफिक डिजाइनर भयो, यसरी जाऊँ न, एसइओ हुन सक्यो,
एसइओ भयो, कन्टेन्ट राइटिङ भयो होइन, एडभर्टाइजिङ, मिडिया बाइङ यताउता, फेसबुक इन्स्टाग्राम यताउता भयो।
एडभर्टिजमेन्ट, फेसबुक,
अर्ग्यानिक पनि अब तपाईँ कन्टेन्ट क्रिएटर हो भने चाहिँ बाहिरकै इ कमर्स कम्पनीहरूले तपाईँलाई सामान सिप गरिदिएर तपाईँले कन्टेन्ट बनाएर उनीहरूलाई पठाइदिनु भयो भने पनि एउटा भिडियोको $100, $200हरू पनि आइरहेको हुन्छ होइन, if you can do that.
ओके ओके, सही हो।
अनि अब त्यसबाहेक अब प्रोग्रामिङ त झन् यति धेरै नेपालको सबभन्दा फर्स्टमा चाहिँ रिमोटली काम गर्न थालेको फिल्ड चाहिँ प्रोग्रामिङ होला जस्तो लाग्छ मलाई होइन। त्यसबाहेक कस्टमर सपोर्टको कुराहरू, कस्टमर सपोर्टवाला जबहरू होइन, यहाँ बस्ने कलबाट उता सपोर्ट दिने होइन, कोही कोही कल बुक गरेर हुन्छ, त्यसपछि काउन्सिलिङ गर्ने होइन। त्यो
काउन्सिलिङ चाहिँ कस्तो टाइपको, त्यो प्रडक्ट त्यो कम्पनीको बारेमा हो?
अब कम्पनीको सपोर्ट दिन पनि मिल्यो भनेको फर इक्जाम्पल हामी पनि केही प्रडक्ट चलायो, केही प्रब्लम आयो भने सपोर्ट बुक गर्छौँ नि, कन्सल्टेसन।
ओके,
त्यो गरेर चाहिँ एज अ कम्पनीले नै हायर गरेर यताको एसियन टाइम जोनमा अथवा अलिकति अफ our इभिनिङमा काम गर्न कोही चाहनुहुन्छ भने होइन, राति काम हुनसक्छ होइन।
कोहीले राति काम हुनसक्छ, सही।
त्यो गर्दाखेरि उताबाट कल बुक हुन्छ, तपाईँ क्यालेन्डरमा बुक हुन्छ, तपाईँ जानुहुन्छ, सिकाइदिनुहुन्छ होइन, त्यो खालको कुराहरू।
त्यो पनि एउटा, किनभने ठुल्ठुलो कतिपय हामीले चाहिँ कतिपय ठुल्ठुलो कम्पनीहरूसँग च्याट गर्दाखेरि त्यो च्याट त्यही कम्पनीको त्यहीँ बसेर गरायो भन्ने छैन, ग्लोबल्ली जहाँसुकैबाट गर्न सक्छ।
त्यही बसेर गरे हुँदैन होइन। अब नर्मल्ली पहिला अब सिङ्गापुरमा हुन्थ्यो होइन, अब बिस्तारै इन्डियामा, अलिअलि नेपालमा पनि स्टार्ट भइसक्यो क्या त्यो चिजहरू।
ओके,
त्यसबाहेक अब कति मार्बलको भिएफएक्सको कुराहरू कामहरू पनि नेपालमा भइरहन्छ, सानसानो क्लिपको भिएफएक्सको कामहरू होइन। त्यस्तो चाहिँ अब त्यो एकदम धेरै छ। अब हामीले क्लाउड फ्याक्ट्री सुन्यौँ होइन, क्लाउड फ्याक्ट्री त ठुलो कम्पनी भयो, उनीहरूले पनि अब रिमोटली नै काम गराइरहेको हो नि त। भनेको त्यो यो चाहिँ छ, एक्जिस्टिङ मार्केटमै छ होइन।
ओके,
तर हामी चाहिँ अब यो चिजहरू एक्सप्लोरै गर्दैनौँ क्या, किनकि मार्केटमा यसको कुरा पनि हुँदैन त्यति मजाले होइन, अनि युथहरूलाई यो कुरा थाहा पनि हुँदैन। त्यही भएर चाहिँ अब कति धेरै क्यापेबिलिटी भएकोहरू पनि अब गएर चाहिँ अब रङ, अब करियर स्टार्ट गर्दा रङ फुटमा स्टार्ट गऱ्यो भने चाहिँ अनि पछि गएर रिभर्ट गर्ने टाइम पनि हुँदैन होइन।
अनि पछि गएर थाहा हुन्छ मिस पऱ्यो भने।
यङ भएको बेलामा त जे गरे नि भयो नि, 2 वर्ष सित्तैमा काम गरे पनि भयो होइन, सुरुमा अर्निङ त्यति नराम्रो भए पनि भयो होइन, सिक्ने टाइम पनि हुन्छ।
सही।
अब तपाईँ 30 माथि गइसक्नुभयो, फ्यामिली स्टार्ट भइसक्यो होइन, बिहा भइसक्यो भने त एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी हुन्छ होइन। त्यो गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ कहिले पनि अब रिस्टार्ट गर्न पाएन क्या लाइफ।
त्यो रिस्क बढ्यो होइन त्यो गर्दा। ओके, अब जस्तै स्किलको कुरा भयो, तिनीहरू यो सिक्नको लागि हुन्छ नि एउटा एज हुन्छ कि जस्तो लाग्छ तिमीलाई होइन? मानौँ फर इक्जाम्पल एकजना मान्छे 35 वर्षको भइसक्यो, उसलाई अब आएर के फिल भयो भने होइन म अनलाइनसँग रिलेटेड मलाई कन्टेन्ट क्रिएसन एकदम मनपर्छ, फेसबुक युट्युबमा भिडियोहरूले बनाएको रमाइलो पनि लागिरहेछ, रमाइलो मात्रै लाएर भएन इन्ट्रेस्ट त त्यो मान्छेहरूले सिक्न सक्छ कि सक्दैन, एउटा कुरा कस्तो लाग्छ? सिक्यो भने त्यो सिक्नको लागि चाहिँ कहाँबाट कसरी सिक्दाखेरि बेटर हुन्छ होला?
अब सिक्ने भनेको चाहिँ एटिट्युड हो जस्तो लाग्छ मलाई, माइन्डसेट हो क्या होइन। अब हामी चाहिँ कहाँनिर गर्छौँ भन्दा चाहिँ हामी चाहिँ अलिकति हामी अलिक डराउँछौँ जस्तो पनि लाग्छ, अनि हाम्रो ग्रोइङ अप पनि हामी अलिकति डिफेन्सिभ, हामी अलिक एट्याकिङ छैनौँ क्या होइन। अब कोही मान्छेको सिक्ने एटिट्युड छ भने चाहिँ उसले जति वर्षमा जे स्किल पनि सिक्न सक्छ होइन। अब अहिले सजिलो के छ भन्दाखेरि चाहिँ युट्युबमा जति पनि कन्टेन्ट छ है। अब मेरो रेकमेन्डेसन फर्स्टमा त युट्युबै हो होइन। युट्युबमा बेसिक हेरिसकेपछि ओहो यो चाहिँ मलाई सुट गर्छ है, I can do this all my life, किन भन्दा काम त हामी जिन्दगीभरि गर्छौँ होइन, म जिन्दगीभरि यो काम गर्न सक्छु है भन्ने केही फिल भयो भने चाहिँ तपाईँलाई अलिकति छिटो चाहिँ पेड कोर्स फर्स्टमा चाहिँ युट्युबमा हेर्ने, अलिअलि एक्सप्लोर गर्ने,
पहिला चाहिँ युट्युबमा हेर्ने, त्यसबाट चाहिँ युट्युबमा चाहिँ त्योसँग रिलेटेड निससँग रिलेटेड हुन्छ नि, त्यही रिलेटेड कोही भिडियो बनाउने क्रिएटर छन् त्यसलाई फलो गर्ने होइन। त्यसलाई फलो गरिसकेपछि त्योसँग रिलेटेड अलि धेरै कन्टेन्टहरू थाहा पाइयो, अलि धेरै जान्न सकेपछि अब आफूलाई यो फिल्डमा चाहिँ म जान्न सक्छु भन्ने भएपछि त्यसपछि पेड कोर्सहरू पाइन्छन् अनलाइनमा। ओके,
मजाले पाइयो होइन। अब त्यसबाहेक कम्युनिटिज हुन्छ होइन। अब तपाईँ अलिकति टेकी हुनुहुन्छ भने डिस्कर्डमा एकदम धेरै कम्युनिटिज हुन्छ होइन।
डिस्कोर्ड मैले पनि युज गरेको छैन त्यो त, यो एकदम
डिस्कर्डमा एकदमै धेरै कम्युनिटी हुन्छ, रेडिटमा कम्युनिटिज हुन्छ होइन। त्यहाँ गएर चाहिँ उनीहरूले के कुरा गरिरहेछन् के छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ तपाईँले रिभर्स इन्जिनियरिङ गर्न नि मिल्यो। तपाईँलाई चाहिँ एउटा लेभलको जब चाहियो होइन, फर इक्जाम्पल तपाईँलाई 1.5 लाख रुपियाँको जब चाहियो होइन, तपाईँ लिङ्कडिनमा जानु, भ्याकेन्सी हेर्नु होइन, बाहिरकोले आउटसोर्स गर्ने 1.5 लाख रुपियाँको जबमा डेस्क्रिप्सन के छ त होइन, के के माग्छ उनीहरूले होइन, के के माग्छ हेरेर त्यही त्यही कुरा सिकेर जब अप्लाई गऱ्यो भने त जब पायो नि त होइन।
के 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 काम चाहिन्छ।
त्यसरी रिभर्स इन्जिनियरिङ गर्न पनि पाइयो होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँ कुनै चिजमा चाहिँ अब ल करियर स्टार्ट गर्ने भनेर सोच्दै हुनुहुन्छ, जानुहोस् हेर्नुहोस् जबमा के चाहिँदो रहेछ होइन, त्यो चाहिँ सिक्न कति टाइम लाग्छ, त्यसमा तपाईँ कति इन्जोय गर्नुहुन्छ होइन। किन भन्दाखेरि चाहिँ फेरि तपाईँले इन्जोय गर्नुभयो भने चाहिँ दिनको 8 घन्टा पढ्न पनि तपाईँलाई प्रब्लम हुन्न क्या, रमाइलो हुन्छ होइन।
सही सही
तर तपाईँलाई चाहिँ अब एकछिन 15 मिनटमै झ्याउ लाग्छ भने त अब त्यो चिज कन्टिन्युसली गर्न गाह्रो हुन्छ।
सही।
फेरि पनि अब एज एक्सपर्ट हुन त त्यो चिज यति धेरैचोटि गर्नु पऱ्यो कि होइन, तपाईँलाई सबै कुरा थाहा हुनु पऱ्यो नि त।
ओके,
अब त्यही नै एक्सप्लोर गर्ने हो, एउटा चिज टेक हुन्छ।
सही। अब एउटा लास्ट अहिलेको लागि चाहिँ अरू चाहिँ यो कन्भर्सेसनसँग रिलेटेड एभ्री क्वेसनहरू साथीहरूले तल लेख्नुहुन्छ, हामी अर्कोचोटि कुराकानी गरौँला होइन भने कस्तो के चाहिएको छ भन्ने हामीलाई पनि थाहा नहुनसक्छ नि त। जस्तै अहिलेको मान्छेहरूको, अहिले हाम्रो युथ, नेपाली युथको चाहिँ दुई चारवटा जेसुकै रिजन हुनसक्छ, सोसियल रिजन होला होइन, पोलिटिकल रिजन होला, इकोनोमिक रिजन होला, जसलाई कहाँ के गर्ने भन्दा विदेश जाने भन्ने हुन्छ। त तिमी जस्तो अरू पनि भाइहरू छन् होइन, स्पेसल्ली उनीहरू चाहिँ एकदम राम्रोसँग एक हिसाबले सेटल नै भएर होइन, चाहे जहिले चाहे पनि उनीहरू विदेश जान सक्नुहुन्छ। तिमी विभिन्न देश जान्छौ, मन लाग्यो बेला जान्छौ, फर्किन्छौ, केही टेन्सन छैन। ती युवाहरूलाई चाहिँ के छ सजेसन चाहिँ?
अब यस्तो छ, अब विदेश भनेको पनि ठाउँ मात्रै चेन्ज हुने हो कि। अब तपाईँ नेपालमा जुन स्ट्रगल हुन्छ होइन, तपाईँको लर्निङ फेज हुन्छ, तपाईँको जेरो स्टेपबाट काम गर्न थाल्नुहुन्छ, त्यस्तो बिस्तारै त्यो ल्याडर चढ्दै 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 गएर प्रमोसन हुँदै, किन भन्दा इन्ट्री लेभल जब जहाँ पनि थोरै पे हुन्छ होइन। अब हामीले चाहिँ के मात्र कम्पेयर गर्छौँ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ इन्ट्री लेभलको जब्स के, नेपालमा इन्ट्री लेभलको जब्स 15,000 भयो, बाहिर इन्ट्री लेभलको जब $3,000 पे गर्ला अथवा $4,000 पे गर्ला होइन। त्यसपछि what next त होइन। अनि तपाईँ इन्ट्री लेभल जब पनि कहाँ गर्दै हुनुहुन्छ होइन। फर इक्जाम्पल तपाईँ एसएलसी सकाउनु भयो होइन, अनि तपाईँ चाहिँ ट्युसन पढाउनु थाल्नुभयो 10 क्लासको एउटा भाइलाई अथवा बहिनीलाई होइन। त्यो गर्दाखेरि चाहिँ त्यहाँ तपाईँलाई स्यालेरी दिन्छ ल राम्रो 20-25 हजार होइन। त्यसको सट्टा चाहिँ तपाईँ अर्को एउटा इन्ट्री लेभल जब अथवा कोडिङ जानुभयो, मार्केटिङ जानुभयो, त्यहाँ 10,000को तलब छ होइन। त्यो गर्दाखेरि कुन चुज गर्ने त? इमिडिएटली हेर्दाखेरि के देखियो, त्यो 25,000कोले त अथवा 15-20 हजार होइन, दुई तिनजना भुरा जम्मा गऱ्यो भने त 10-10 हजार ल्यायो भने 30,000 रुपियाँ आयो, त्यो देखियो।
15,000 र 25,000 धेरै देखियो।
तर यतापट्टि त तपाईँ स्टार्ट गर्दै हुनुहुन्छ नि त, यतापट्टि तपाईँ अलरेडी एक्सपर्ट हो क्या होइन। एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ एक्सपर्ट एज एक्सपर्ट भएर जाने कि होइन, अथवा एन्ट्री लेभलमा जाने त। एन्ट्री लेभलमा गयो भने जहाँ पनि दुःख हुन्छ, नेपालमा पनि दुःख हुन्छ, बाहिर पनि दुःख हुन्छ होइन। एक्सपर्ट भएर गयो भने जहाँ पनि धेरै पैसा कमाइन्छ है। अब एउटा अपर्च्युनिटी हामीसँग के छ भन्दाखेरि चाहिँ विदेशमा त तपाईँ 18 भएपछि घर छोडेर जानु पऱ्यो नि त, नेपालमा त घरै बस्नु पाइन्छ, तपाईँलाई खाना बस्नु टेन्सन छैन होइन।
छैन।
अब यदि तपाईँ सिरियस हुनुहुन्छ भने चाहिँ जब 18 हुन्छ नि, जब +2 पढिरहेको हुन्छ नि, +2 पढ्नेबाट नै मान्छे चाहिँ जब गर्न थाल्नुपर्छ भन्छ क्या म होइन। जब अनि जब पनि कस्तो भन्दाखेरि ग्लोबल स्किलवाला जब होइन।
पढ्दै जब गर्दै, पढ्दै जब गर्दै।
अब ग्लोबल स्किल भनेको चाहिँ जहाँ पनि काम लाग्ने, तपाईँ सेल्स सिक्नुभयो, सेल्स जहाँ पनि काम लाग्ने, मार्केटिङ सिक्नुभयो मार्केटिङ होइन।
त्यो भाषा मात्रै डिफ्रेन्ट हुने हो, टेक्निक सेम हो होइन?
अनि त्यसपछि कन्टेन्ट राइटिङ सिक्नुभयो, कन्टेन्ट राइटिङ जहाँ पनि, भिडियो एडिटिङ, प्रोग्रामिङको कुराहरू होइन।
जाने।
यो खालको जुन यो ग्लोबल स्किल सेट छ नि, जहाँ पनि एउटै युज हो नि, त्यो खालको कुरा चाहिँ मान्छेले नेपालमै सिक्यो भने इनकेस तपाईँ विदेश जानुहुन्छ जानुहोस्, नजानु भन्दिनँ म होइन, त्यहाँ गयो भने अपर्च्युनिटी धेरै हुन्छ। तर पनि बाहिर जाँदाखेरि चाहिँ तपाईँ चाहिँ अब तपाईँको एम चाहिँ अब चेन्ज हुन्छ क्या। म गएर रेस्टुरेन्टमा, मेरो दाइ रेस्टुरेन्टमा काम गर्छ, ऊ सुपरभाइजर भइसक्यो, म चाहिँ त्यहाँबाट अब किचन हेल्परबाट छिर्छु भन्नु र होइन, म चाहिँ गएर प्रोग्रामिङ गर्छु भन्नुमा त्यसको 5 वर्षपछि चाहिँ ऊ रेस्टुरेन्टको सुपरभाइजर होला, तर प्रोग्रामिङको मान्छे चाहिँ एकदमै धेरै पैसा कमाइसकेको हुन्छ कि होइन।
अनि उसको लाइफस्टाइलै अलग्गै हुन्छ, फ्लेक्सिबिलिटी हुन्छ, डिजिटल नोमाड नै भयो त्यो छ होइन, जहाँ बसेर पनि काम गर्न सक्यो।
त्यो होइन। अनि अब उसको नेटवर्कै अर्कै हुन्छ होइन, उसँग गफ गर्ने साथीहरू नै अर्कै हुन्छन् होइन। त्यो खालको भइसकेपछि अनि प्लस लाइफ इजी पनि हुन्छ होइन।
अरूले अब रेस्टुरेन्टमै काम गर्नेले होइन छुट्टीको दिन छुट्टी नपाउला, उसलाई चाहिँ जुन दिन चाह्यो त्यो दिन छुट्टी लिन सक्ने फ्लेक्सिबिलिटी हुनसक्छ।
होइन।
धेरै चिजहरू छ।
सबै चिज हुन्छ होइन, अर्निङ वाइज यताउता वाइज। त्यो भइसकेपछि चाहिँ सजिलो अथवा अब फेरि पनि अब हामी नेपाली चाहिँ फेरि यस्तो छ, हामी चाहिँ फर्स्ट जेनेरेसन माइग्रेन्ट भयौँ होइन। अनि त्यो भइसकेपछि चाहिँ अब बाहिर पनि बाहिर जाने नेपालीहरूको पनि प्रब्लम के छ भन्दाखेरि चाहिँ उनीहरू एन्ट्री लेभलबाट गए, कोही पनि त्यति धेरै मान्छे चाहिँ माथि पुगिसकेको छैन कि। अनि जब माथि पुग्दैन नि, जो ऊ लेभल 1मा छ अथवा 2मा छ भने उसले जब नयाँ आउँदैछ नि आफ्नो भाइ बहिनी, उसलाई के सिकाउँछ त? आफू हिँड्ने बाटो सिकाउँछ नि त।
सही, उसले जानेकै त्यही छ, ऊ माथि त पुगेकै छैन नि त।
अनि ऊ त गएकै छैन, उसले त्यो वर्ल्डै देखेको छैन होइन। अब म रेस्टुरेन्टमा काम गरिरहेको छु, मेरो कोही आउँदैछ भने त ल आइज नि त रेस्टुरेन्टमा, म काम लगाइदिन्छु भनेर मैले गर्ने हेल्प त त्यति नै हो। अनि त्यो गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि कति धेरै पोटेन्सियल भएको मान्छेहरू पनि अब आफ्नो ट्यालेन्ट चाहिँ अब त्यस्तो काममा वेस्ट गरिरहेछ क्या होइन। अब उसको सट्टा उसले अलिकति राम्रो जब पाउँथ्यो होला होइन, अलिक कम्फर्टेबल हुन्थ्यो होला लाइफ, उसले दुईवटा जब गर्नु पर्दैन थियो होला कलेज फी तिर्नको लागि, अथवा साइडमा फ्रिल्यान्सिङ गर्न सक्थ्यो होला होइन, अथवा काम आफूले लिएर चाहिँ अरूलाई चाहिँ आउटसोर्सिङ गर्न सक्थ्यो होला, सो that उसले त्यहाँ बिचमा त्यहाँको अर्निङ्सहरू बचाएर आफ्नो फीहरू तिर्न सक्थ्यो होला होइन। त्यो कुराहरू चाहिँ एकदम धेरै कुराहरू मिस भइरहेछ क्या। त्यो चाहिँ देखाइदिने मान्छे पनि छैन होइन। अनि उसले चिनेको सबै वर्ल्डै के छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल अस्ट्रेलिया गयो भने त भाँडा माझ्ने हो भन्ने खालको छ नि हाम्रो न्यारेटिभ, त्यो चाहिँ एकदम नराम्रो हो क्या।
हो, त्यो सुरुमै त्यो अस्ट्रेलिया गयो भने भाँडा भन्ने, त्यहाँ गएर भाँडा भन्ने नै काम भयो भने पनि यो त सुनेकै त्यही हो होइन।
अब के हुन्छ, तपाईँ इन्डिया जानुभयो, इन्डियामा हैदराबादमा हुनुहुन्छ अथवा बेङ्गलोरमा हुनुहुन्छ भने चाहिँ उनीहरूको एम के हुन्छ, इन्जिनियरिङ गर्ने, इन्जिनियरिङ गरेपछि त्यहाँको मल्टिनेसनल कम्पनीमा काम गर्ने, मल्टिनेसनल कम्पनीमा यति राम्रोसित काम गर्ने कि उताको युएसको पेरेन्ट कम्पनीले चाहिँ उनीहरूलाई बोलाओस् भन्ने हुन्छ।
बोल भन्नाले त्यो तिनीहरूको थिङ्किङ
अब ऊ त्यो उनीहरूको राउट उनीहरूले देखेको सिनियर्सहरू चाहिँ त्यो बाटो हिँडेर चाहिँ प्रोग्रेस गरिरहेछ।
त्यहाँ पुगे
त्यही भएर हामीले हेर्दाखेरि अलिक IT कम्पनीको ठुल्ठुलो पोजिसनमा इन्डियन्सहरू एकदम धेरै देखिरहेको हुन्छ होइन।
इन्डियाको मान्छे त।
तर हाम्रोमा चाहिँ के छ, हामी फर्स्ट जेनेरेसन इमिग्रेन्ट भयौँ, हामीलाई त्यो तोड्न पनि गाह्रो छ होइन। अनि त्यसपछि चाहिँ हामी स्टिल स्ट्रगल गरेर छौँ क्या। त्यहाँ नेपालीले चाहिँ कम्पेरिटिभली अलिक बढी दुःख पाउनु चाहिँ किन भन्दाखेरि चाहिँ हामीलाई बाटै देखाइदिने मान्छे छैन कि।
ल, very good, thank you so much. यहाँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, दिपेशलाई धन्यवाद। त्यहाँहरूका क्वेसनको एन्सर तपाईँको मनमा लागेको क्वेसन तल लेख्नुहोस्। अर्कोचोटि फेरि भेट भइयो भने भेट भयो अरे, भेट त भइन्छ, नहुने कुरो छैन, कि नेपालमा कि दुबईमा। त्यो बिचमा अझै धेरै बनाउनु पऱ्यो भने अनलाइनबाट पनि भिडियो बनाएर तपाईँहरूको केही कोर्स सोर्स त बनाएको छैन होइन तिमीले अहिलेसम्म?
छैन अहिले।
ट्राई विचार छ त्यस्तो केही बनाउने फ्रिलान्सिङ आउट?
अहिले नै छैन, मलाई पनि धेरै सिक्न बाँकी छ होइन। त्यही भएर चाहिँ अहिले नै चाहिँ अलिकति म डाइभर्ट नहुँ कि भन्ने छ मेरो अलिकति।
होइन, ठिक छ, ठिक छ, फोकस्ड होइन। हुन्छ, thank you so much, यहाँलाई पनि धेरै धेरै धन्यवाद।